भागवत गीतामा ब्रह्म पनि पूर्ण परमपुरुषका अधीनमा हुनुहुन्छ भन्ने उल्लेख पाइन्छ। ब्रह्मसूत्रले ब्रह्मालाई सूर्यको एक किरण जस्तै हुन् भनेको छ। अर्थात् निर्विषय ब्रह्मा भनेको भगवानका प्रभामय किरणहरूको समूह मात्र हो। निर्विषय ब्रह्मा भन्नु पूर्ण ब्रह्माको अपूर्ण अनुभूति मात्र हो र परमात्माको धारणा पनि यस्तै हो। गीताको 15औं अध्यायमा भनिएको छ, भगवान पुरुषोत्तम निर्विषय ब्रह्मा तथा परमात्माको आंशिक अनुभूति भन्दा पनि माथि हुनुहुन्छ। भगवान पुरुषोत्तमलाई सच्चिदानन्द विग्रह भनिएको छ। ब्रह्मा संहिताको शुभारम्भ पनि यसरी भएको छ। ईश्वरम परम कृष्णम सच्चिदानन्द विग्रहम अनादिरा दिग्रोविन्दम सर्वकारणम कारणम। अर्थात् गोविन्द तथा भगवान श्रीकृष्ण नै सबै कारणका मूल कारण हुनुहुन्छ। उहाँ नै आदि कारण हुनुहुन्छ र सच्चित आनन्द स्वरूप हुनुहुन्छ। निर्विषय ब्रह्म उहाँकै शाश्वत स्वरूपको एउटा अनुभूति हो र परमात्मा सच्चित शाश्वत ज्ञानको अनुभूति हो। तर भगवान श्रीकृष्ण समस्त दिव्य स्वरूपका परिपूर्ण अनुभूति हुनुहुन्छ र सच्चित आनन्दका पूर्ण मूर्ति हुनुहुन्छ। अल्पज्ञानी मानिसहरू परम सत्यलाई निर्गुण ठान्दछन् र परम सत्य निर्गुण नभई एक दिव्य पुरुष हुनुहुन्छ। समस्त वैदिक ग्रन्थहरूको यसले पुष्टि गरेका छन्। जसरी हामी सबै जीव हौँ र हामी सबैको आफ्नो आफ्नो व्यक्तित्व सत्ता छ, त्यसरी नै परम सत्य अनि अनन्त पुरुष हुनुहुन्छ र भगवानको अनुभूति भन्नु नै उहाँकै पूर्ण स्वरूपमा समस्त दिव्य लक्षणहरूको अनुभूति हो। यो पूर्णता रूपविहीन छैन। यदि त्यो निराकार वा कुनै अन्य वस्तुभन्दा घटी भएको भए पूर्ण हुन सक्दैन थियो। यो पूर्ण छ। त्यो हाम्रा लागि अनुभवगम्य वा अनुभवित हरेक वस्तुहरूबाट युक्त हुनुपर्दछ, अन्यथा त्यो कसरी पूर्ण हुन सक्दछ? पूर्ण भगवानमा अपार शक्तिहरू छन्। भगवान श्रीकृष्ण कसरी आफ्ना विभिन्न शक्तिहरूद्वारा क्रियाशील हुनुहुन्छ भन्ने कुराको व्याख्या पनि श्रीमद् भागवतमा गरिएको छ। हामीले निवास गरिरहेको यो दृश्य जगत पनि स्वयंमा पूर्ण छ। सांख्य दर्शन अनुसार जुन 24 तत्त्वहरूद्वारा यो नश्वर ब्रह्माण्डको निर्माण भएको छ, ती तत्त्वहरू यस ब्रह्माण्डको पालन र धारणका लागि आवश्यक पर्ने सबै साधनहरूद्वारा पूर्णतया समन्वित छन्। यसमा कुनै विजातीय तत्त्व पनि छैन र यसका लागि कुनै अर्को वस्तुको आवश्यकता पनि पर्दैन। यो सृष्टिको आफ्नो निजी नियतकाल पनि छ। यसको निर्धारण परमेश्वरकै शक्तिद्वारा हुन्छ। जब यो काल पूर्ण हुन्छ अनि त्यस पूर्ण व्यवस्थाबाट यो क्षणभङ्गुर सृष्टिको पनि विनाश हुन्छ, तर क्षुद्र भए पनि जीवात्मालाई पूर्णताको अनुभव गर्ने सुविधा प्राप्त हुन्छ। पूर्णतालाई अनुभव गर्ने ज्ञानको अभावले गर्दा नै सबै प्रकारका अपूर्णताहरू अनुभव हुन गएको हो। भागवत गीताबाट वैदिक विद्याको सम्पूर्ण ज्ञान प्राप्त गर्न सकिन्छ। समष्टि रूपमा वैदिक ज्ञान अमोघ छ। सम्पूर्ण हिन्दूहरू यस ज्ञानलाई पूर्ण र अमोघ मान्दछन्। उदाहरणार्थ, गोबर एक प्रकारको पशुको मल हो। स्मृति एवं वैदिक विधान अनुसार कसैले पशुको मल छोएमा त्यो नुहाएपछि मात्र शुद्ध हुन्छ। तर वैदिक शास्त्रमा गाईको गोबरलाई पवित्र पार्ने साधन मानिएको छ। यसलाई विरोधाभास मान्न सकिन्छ। तथापि यो वैदिक आदेश हुनाले यसमा त्रुटि छैन र शङ्का पनि गर्नु पर्दैन। अब आधुनिक विज्ञानको परीक्षणबाट पनि गाईको गोबरमा जीवाणुनाशक गुण रहेको तथ्य प्रमाणित भइसकेको छ। अतएव वैदिक ज्ञान पूर्ण छ, किनभने सबै प्रकारका शङ्का र त्रुटिबाट यो मुक्त छ। अनि यो भागवत गीता त्यस समस्त वैदिक ज्ञानको नौनी या सार हो। वैदिक ज्ञान शोधको विषय होइन। हाम्रो शोध कार्य नै अपूर्ण छ, किनभने हामी अपूर्ण इन्द्रियहरूका माध्यमबाट शोध अथवा अनुसन्धान गर्न चाहन्छौँ। हामीले भागवत गीतामा भनिए जस्तै पहिलेदेखि नै चलिआएको पूर्ण ज्ञानलाई परम्पराद्वारा स्वीकार गर्नुपर्दछ। त्यस ज्ञानलाई हामीले उपयुक्त स्रोत र उपयुक्त परम्पराबाट ग्रहण गर्नुपर्दछ। यो ज्ञान गुरु स्वरूप साक्षात् भगवानबाट प्रारम्भ भएर गुरु शिष्य परम्परा अनुसार अघि बढिरहन्छ। अर्जुनले शिष्यका रूपमा भगवान श्रीकृष्णबाट शिक्षा ग्रहण गरेका छन् र निर्विरोध रूपमा भगवान श्रीकृष्णका सबै कुरा स्वीकार गरेका छन्। कसैलाई श्रीमद्भागवतगीता एउटा अंश स्वीकार गर्ने र अर्को अंशलाई अस्वीकार गर्ने अनुमति दिन सकिँदैन। हामीले श्रीमद् भागवतलाई भाष्यमुक्त, टीका टिप्पणी रहित तथा संशोधन रहित अवस्थामा स्वीकार गर्नुपर्दछ। विषयवस्तुको मनोमानी व्याख्यामा लाग्नु हुँदैन। गीतालाई हामीले वैदिक ज्ञानको सर्वोत्कृष्ट र परिपूर्ण अभिव्यक्तिका रूपमा हेर्नुपर्दछ। वैदिक ज्ञान दिव्य स्रोतबाट प्राप्त हुन्छ। यसको पहिलो प्रवचन स्वयं भगवानले गर्नुभएको हो। भगवानद्वारा बोलिएको शब्दहरूलाई अपौरुषेय भनिन्छ।
भगवानले उच्चारण गर्नुभएको वचन र संसारी व्यक्तिले बोलेको वचनमा भिन्नता हुनु स्वाभाविक हो, किनभने संसारी व्यक्तिमा चार प्रकारका दोषहरू हुन्छन्। संसारी मानिसहरू अवश्य त्रुटि गर्दछन्, उनीहरू मोहग्रस्त पनि हुन्छन्, उनीहरूमा अरूलाई धोका दिने प्रवृत्ति हुन्छ, उनीहरूका इन्द्रियहरूमा अपूर्णता हुन्छ। यिनै चारवटा दोषहरूले गर्दा मानिसहरूमा सर्वव्यापी ज्ञानलाई पूर्ण रूपले प्रकट गर्ने सामर्थ्य हुँदैन। यस्ता दोष पूर्ण व्यक्तिहरूद्वारा वैदिक ज्ञान प्राप्त हुन सक्दैन। यो वैदिक ज्ञान सर्वप्रथम ब्रह्माजीका हृदयमा प्रदान गरियो, किनभने ब्रह्माजी नै सबभन्दा अगाडि उत्पन्न हुनुभएका प्रथम जीव हुन्। अनि ब्रह्माले यो ज्ञान आफ्ना छोरा एवं शिष्यहरूलाई त्यही रूपमा प्रदान गर्नुभयो जुन रूपमा भगवानबाट उहाँहरू प्राप्त भएको थियो। भगवान पूर्ण हुनुहुन्छ, त्यसैले उहाँ प्रकृतिका नियमको अधीनमा रहने प्रश्नै उठ्दैन। भगवान नै यस ब्रह्माण्डका एकमात्र स्वामी हुनुहुन्छ भन्ने ज्ञान मानिसलाई हुनुपर्दछ। भगवान आदि स्रष्टा तथा ब्रह्माका पनि सृष्टिकर्ता हुनुहुन्छ। 11औं अध्यायमा भगवानलाई प्रपितामह भनेर सम्बोधन गरिएको छ, किनभने उहाँ पितामह ब्रह्माजीका पनि सृष्टिकर्ता हजुरबुवा हुनुहुन्छ। तसर्थ कसैले पनि आफूलाई कुनै वस्तुको स्वामी ठान्नु हुँदैन। त्यसैले ती वस्तुहरूलाई मात्र आफ्ना हुन् भन्ने ठान्नु पर्दछ जुन वस्तु उसका पोषणका निम्ति भगवानले अलग गरिदिनु भएको छ। भगवानले हाम्रा लागि प्रदान गर्नुभएका वस्तुहरू कसरी सदुपयोग गर्नुपर्दछ भन्ने अनेक उदाहरणहरू यहाँ दिएका छन्। यसको व्याख्या भगवद् गीतामा पनि गरिएको छ। पहिले अर्जुनले पनि कुरुक्षेत्रको युद्धमा आफू नलड्ने निश्चय गरेका थिए। यो उनको आफ्नो निर्णय थियो। आफ्नै नाता सम्बन्धीहरूलाई मारेर राज्य गर्ने चाहना आफूलाई नभएको कुरा अर्जुनले भगवानसँग गरेका थिए। उनको यो निर्णय शरीरमा आधारित थियो, किनभने उनले आफूलाई शरीर हुँ भन्ने ठानेका थिए। त्यसैले आफ्ना भाइ, भतिजा, साला, पितामहहरूसँग आफ्नो शारीरिक नाता सम्बन्ध भएको कुरा उनले अनुभव गरे। अन्तत उनी आफ्ना शारीरिक चाहनाहरूलाई सन्तुष्ट पार्न चाहन्थे। यिनको यस्तो दृष्टिकोणलाई परिवर्तन गर्नकै लागि भगवानले भागवत गीताको प्रवचन गर्नुभएको हो र अन्त्यमा अर्जुनले पनि करिष्ये वचनम तव, अर्थात् म हजुरको आदेश अनुसार चल्दछु भन्दै युद्ध गर्ने निर्णय गरे। मानिसहरू कुकुर बिरालो जस्तै लडाइँ गर्न भनेर यो संसारमा आएका होइनन्। मानिसले मानव जीवनको महत्त्व बुझ्नु पर्दछ र सामान्य पशु जस्तो आचरण गर्नु हुँदैन। मानिसले आफ्नो जीवनको उद्देश्य पनि बुझ्नु पर्दछ। वैदिक ग्रन्थहरूमा यसको निर्देशन गरिएको छ र भागवतमा पनि त्यसको साथ दिएको छ। वैदिक ग्रन्थ मानिसहरूका लागि हो, पशुहरूका लागि होइन। एउटा पशुले अर्को पशुको हत्या गर्दछ र त्यसलाई कुनै पाप लाग्दैन, तर यदि मानिसले आफ्नो अनियन्त्रित स्वादले जिब्रोको सन्तुष्टिका निम्ति पशुवध गरेमा त्यसले प्रकृतिको नियम उल्लङ्घन दायित्व वहन गर्नुपर्दछ। प्रकृतिका गुणअनुसार कर्महरू सात्विक, राजसिक र तामसिक गरी तीन प्रकारका हुन्छन् भनेर भागवतमा स्पष्ट उल्लेख गरिएको छ। त्यसै गरी आहार पनि सात्विक, राजसिक र तामसिक गरी तीन प्रकारका छन्। यी सबैको विशद वर्णन पनि गीतामा गरिएको छ। भागवतका उपदेशहरू राम्रोसँग पालना गरेर हाम्रो सम्पूर्ण जीवन शुद्ध हुन सक्छ र अन्त्यमा हामी यो भौतिक आकाशभन्दा पनि पर रहेको आफ्नो गन्तव्यमा पुग्न सक्दछौँ। यद्गत्वा न निवर्तन्ते तद्धाम परम मम। यस गन्तव्यलाई सनातन आकाश या नित्य चिन्मय आकाश पनि भनिन्छ। यस संसारका प्रत्येक पदार्थ क्षणिक छन्। यिनीहरू उत्पन्न हुन्छन्, केही समयसम्म रहन्छन्, केही गौण वस्तुहरू उत्पन्न गर्छन्, क्षीण हुन्छन् अनि अन्त्यमा हराउँदछन्। यो भौतिक संसारको नियम नै यस्तो छ। त्यो शरीर होस् या फल या कुनै अन्य वस्तुहरू होस्, सबैको गति यही हो। तर यो क्षणिक संसारभन्दा पर एउटा अर्कै संसार छ जसको जानकारी हामीलाई छैन। त्यस संसारको प्रकृति पनि अर्कै छ र त्यो प्रकृति सनातन छ, जहाँ जीवहरू पनि सनातन हुन्छन्। 11औं अध्यायमा भगवानलाई पनि सनातन भनिएको छ। भगवानसँग हाम्रो घनिष्ठ सम्बन्ध रहेको छ, किनभने गुणात्मक रूपले सनातन धाम, सनातन परमपुरुष र सनातन जीवात्मा सबै एक समान छौँ र जीवको शाश्वत प्रवृत्ति भएको हुँदा त्यही सनातन धर्म वा प्रवृत्तिलाई पुनर्जागृत गर्नु नै गीताको सम्पूर्ण उद्देश्य हो। हामी विभिन्न प्रकारका क्षणिक क्रियाकलापमा लागेका छौँ। यदि यी क्षणिक क्रियाकलापहरूलाई छोडेर परमेश्वरको निर्देशन दिनुभएको कर्म गर्न थाले हाम्रा सारा कर्महरू शुद्ध हुनेछन्। यसैलाई भनिन्छ शुद्ध जीवन। परमेश्वर र उहाँको दिव्य धाम यी दुवै सनातन छन्। जीवात्माहरू पनि सनातन छन्। सनातन धर्ममा फर्केर जीवात्माको परमेश्वरसँग संयुक्त सङ्गति हुनु नै मानव जीवनको पूर्णता हो। भगवान जीवहरूप्रति अत्यन्त दयालु हुनुहुन्छ, किनभने जीवहरू उहाँकै सन्तान हुन्। भगवान श्रीकृष्णले भागवत गीतामा घोषणा नै गर्नुभएको छ, सर्व योनिषु अहम बीज प्रदम। पिता अर्थात् म सबैको पिता हुँ। आफ्ना आफ्नै विविध कर्मअनुसार विभिन्न प्रकारका जीवन योनिहरू छन्, तैपनि भगवान श्री कृष्ण भन्नुहुन्छ, म ती सबैको पिता हुँ। तसर्थ भगवानले पनि यी समस्त बद्ध जीवहरूको उद्धार गर्ने उद्देश्य लिएरै तिमीहरूलाई आफ्नो सनातन धर्ममा बोलाउनका लागि पृथ्वीमा अवतार लिनुहुन्छ, जसले गर्दा सनातन जीवले निरन्तर भगवानको सङ्गीतमा रहेर आफ्नो सनातन स्थिति प्राप्त गर्न सक्नेछन्। यस कार्यका लागि भगवान स्वयं विभिन्न अवतार लिएर आउनुहुन्छ। उहाँ आफ्नो विश्वसनीय सेवक, पुत्र, पार्षद वा आचार्यहरूलाई पनि यस्ता बुद्धि जीवहरूको उद्धार गर्नका लागि पठाउने गर्नुहुन्छ। तसर्थ यो सनातन धर्म कुनै पनि धर्मको साम्प्रदायिक स्वरूप होइन। यो शाश्वत जीवहरूको शाश्वत परमात्मासँग सम्बन्धित शाश्वत क्रियाकलापहरूको सूचक हो। सनातन धर्म भनेकै जीवको शाश्वत वृत्ति हो। वास्तवमा हामी सेवाको माध्यमद्वारा नै भगवानसँग सम्बन्धित भएका छौँ। परमेश्वर परमभोक्ता हुनुहुन्छ अनि हामी सबै जीव उहाँकै सेवक हौँ। हामी उहाँकै प्रसन्नताका लागि उत्पन्न भएका हौँ। यदि हामी भगवानको लीला आनन्दमा सहभागी हुन सके अवश्य पनि सुखी रहन सक्नेछौँ। यसबाहेक अरू कुनै तरिकाबाट हामी सुखी हुनै सक्दैनौँ। व्यक्तिगत रूपमा हामीले यस प्रकारको सुख प्राप्त गर्न सक्दैनौँ, जसरी शरीरको कुनै पनि अङ्गले उदरपूर्तिमा सहयोग नगरी एक्लै सुखी रहन सक्दैन, त्यसरी नै परमेश्वरको दिव्य प्रेम भक्ति नगरी कुनै पनि जीव सुखी रहन सक्दैन। भागवत गीतामा विभिन्न देवताहरूको पूजा र सेवा गर्ने कार्यलाई अनुमोदन गरिएको छैन। सातौं अध्यायको 20औं श्लोकमा भनिएको छ, जसको बुद्धि भौतिक इच्छाद्वारा हरण भएको छ तिनीहरू नै देवताहरूका शरणमा जान्छन् र आफ्नै प्रकृति अनुसार पूजाका विभिन्न विधि विधानहरूको अनुसरण गर्न थाल्दछन्। यहाँ के प्रश्न पारिएको छ? काम वासनाद्वारा निर्देशित हुने मानिसहरू भगवान श्रीकृष्णको पूजा नगरी देवताहरूको पूजा गर्दछन्। हामीले भगवान श्रीकृष्णको नाम लिँदा कुनै साम्प्रदायिक नाम लिइरहेको हुँदैनौँ, किनभने श्रीकृष्णको अर्थ नै सर्वोच्च आनन्द हो र परमेश्वर श्रीकृष्ण नै समग्र आनन्दको सागर हुनुहुन्छ। यस कुराको पुष्टि अघि नै भइसकेको छ। हामी सबै आनन्दको खोजीमा लागिरहेका छौँ। जीव पनि भगवान जस्तै चेतनाले पूर्ण भएको हुनाले ऊ सुखको खोजीमा लागिरहेको हुन्छ। भगवान नित्य सुखी हुनुहुन्छ। भगवानको सङ्गतिमा रहेर उहाँकै सेवामा संलग्न रहेमा जीवहरू पनि सुखी हुन सक्नेछन्। भगवान आफ्ना आनन्दमय वृन्दावन लीलाहरूमा प्रदर्शन गर्नकै लागि यो मृत्यु संसारमा अवतार लिने गर्नुहुन्छ। वृन्दावनमा रहँदा आफ्ना गोपी मित्रहरू, गोपीका सखीहरू, गाईहरू तथा वृन्दावनका अन्य निवासीहरूका बीचमा भगवान श्रीकृष्णका लीलाहरू आनन्दले भरिपूर्ण रहेको थियो। वृन्दावनका सारा नर नारीहरू कृष्ण बाहेक अरू कसैलाई पनि जान्दैनथे। कृष्ण स्वयं भगवान हुनुहुन्थ्यो। त्यसैले उहाँले आफ्ना पिता नन्द महाराजलाई इन्द्रदेवको पूजा गर्नबाट निरुत्साहित पार्नुभयो। उहाँ कुनै पनि देवताको पूजा गर्ने आवश्यकता छैन भन्ने परम्परा स्थापित गर्न चाहनुहुन्थ्यो। मानिसहरूले एकमात्र परमेश्वरकै पूजा गर्नुपर्छ, किनभने मानिसको परम लक्ष्य त भागवत धाम नै फर्कनु हो। भागवतको 15औं अध्यायको छैटौं श्लोकमा भगवान श्रीकृष्णको धामको वर्णन यसरी गरिएको छ। न तद् भासयते सूर्यो न त शाङ्को न पावकम यद् गत्वा न निवर्तन्ते तद्धाम परमं मम। मेरो परमधाम न सूर्य तथा चन्द्रद्वारा प्रकाशित छ, न अग्नि वा बिजुलीद्वारा प्रकाशित छ। त्यो स्वयं प्रकाशित छ। जो त्यहाँ पुग्दछ ऊ फेरि यो भौतिक जगतमा फर्केर आउँदैन। यस श्लोकमा परम वयम र परमधामको वर्णन गरिएको छ। यहाँ वयम आकाश भन्नाले हामी सूर्य चन्द्र सहितको भौतिक आकाश होला भन्ने कल्पना गर्न सक्दछौँ, तर यस श्लोकमा भगवानले भन्नुभएको वयम शाश्वत वयम हो। त्यहाँ सूर्य चन्द्र अग्नि वा बिजुलीको कुनै पनि आवश्यकता पर्दैन। त्यो वयम त परमेश्वरबाट निश्रित हुने ब्रह्म ज्योतिद्वारा स्वयं प्रकाशित छ। हामीहरू विभिन्न लोकहरूमा पुग्न जति कठिन परिश्रम गरिरहेका छौँ, तर भगवानको धाममा पुग्न त्यति कठिन परिश्रम गरिरहनु पर्दैन। त्यो भागवत धामलाई गोलोक भनिन्छ। ब्रह्म संहितामा पनि गोलोक एवं निवसत्य खिलातम भूतम भनेर यसको सुन्दर वर्णन गरिएको छ। अर्थात् भगवान आफ्नो गोलोक धाममा नित्य निवास गर्नुहुन्छ। यसै संसारमा रहेर गरिने साधनाबाट पनि भगवान समक्ष पुग्न सकिन्छ। यही उद्देश्यले भगवान पनि आफ्नो वास्तविक सच्चिदानन्दमय स्वरूपमा यस संसारमा प्रकट भइदिने गर्नुहुन्छ। उहाँले यसरी आफूलाई प्रकट गरिएको देखिसकेपछि उहाँको रूप कस्तो होला भनेर हामीले फेरि कल्पना गरिरहनु पर्दैन। यस्तै कल्पनालाई निरुत्साहित पार्नका लागि भगवानले स्वयं अवतार लिएर आफ्नो श्यामसुन्दर स्वरूपको प्रदर्शन गर्नुहुन्छ। तर दुर्भाग्यवश अज्ञानीहरू भगवानलाई उहाँ पनि हामी जस्तै मानिस भएर जन्मिने अनि हामीसँगै खेल्ने दौडिने मनुष्य हुनुहुन्छ भनेर उपहास गर्दछन्।
यसरी भगवान पनि हामी जस्तै हुनुहुन्छ भन्ने धारणा राख्नु हुँदैन। उहाँ आफै सर्वशक्तिमान हुनुभएकोले आफ्नो वास्तविक स्वरूपमा आफ्नो अगाडि प्रकट भएर आफ्ना लीलाहरू प्रदर्शन गर्ने गर्नुहुन्छ। ती लीलाहरू उहाँको आफ्नै धाममा हुने लीलाहरूकै प्रतिरूप जस्तै हुन्छन्। आध्यात्मिक आकाशका तेजस्वी किरणहरू अर्थात् ब्रह्मज्योतिमा असङ्ख्य लोकहरू तैरिरहेका छन्। ब्रह्मज्योति कृष्णलोक वा परमधामबाट उत्पन्न हुन्छ। भौतिकताभन्दा भिन्न आनन्दमय र चिन्तनमय लोकहरू तिनै किरणहरूमा लहरिरहेका हुन्छन्। भगवान भन्नुहुन्छ, न तद्भासयते सूर्यो न त शान्को न पावक यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम।